नराम्रो उतार चढाव हुन्छ। एकान्त गएर बसेपछि केही पनि हुँदैन, यो कुरा हो। अनि यसबाट पनि मैले ज्ञान प्राप्ति गरेँ। बाणकर्ताबाट पाएको छु एउटा ज्ञान महाराज। बाणकर्ताले घरमा बसिरहेका, आरनमा बसिरहेका थिए, त्यही बाटो राजाको सवारी चल्यो। राजाको सवारी चलिसकेपछि यहाँबाट एउटा सिपाही छलियो, राजाको सवारी यहाँबाट गएको देख्यो भन्दा त्यत्रो फौज लाओ लस्करका साथमा उसले भन्यो कि मलाई थाहा छैन। अनि किन त भन्दा म आफ्नै काममा मस्त थिएँ। एकाग्र चित्त गरेर काम गरेपछि सफल हुँदो रहेछ भन्ने बाणकर्ताबाट पाएको ज्ञान हो। उहाँ पनि मेरो गुरु हुनुहुन्छ। माकुराबाट पनि मैले ज्ञान प्राप्ति गरेको छु। माकुरिनीले बच्चा पैदा गर्ने, खाने कुरा केही नपाउँदाखेरिमा माकुरिनीलाई त्यो बच्चाले खाने, जीवनमा ठुलो घाटा पारिदिने। यसै कारणले सङ्ग्रह गर्दा जीवनमा ठुलो घाटा हुँदो रहेछ। सङ्ग्रह गर्नुभन्दा सङ्ग्रह नगरिकन बस्नु नै बेसो भन्ने कुरो चाहिँ मैले माकुरोबाट पाएको।